प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं। भारतीय बजारसँग जोडिएको पूर्वी नेपालको मुख्य नाका जोगबनीमा कडाई गरिएको छ। एक सातादेखि घरेलु प्रयोजनका लागि उपभोग्य वस्तु किन्न जोगबनी बजार जाने सर्वसाधारणलाई 100 रुपैयाँ भन्दा बढीको सामान ल्याउन दिएको छैन। उपभोग्य वस्तु किन्न जोगबनी पुग्ने सर्वसाधारणको भिड कम हुँदै गएको छ। सर्वसाधारणलाई जोगबनीबाट सामान ल्याउन कडाई गर्दा विराटनगर र आसपासका बजारको प्रवर्धन हुने र भन्सार राजस्व संकलनमा पनि सहयोग पुग्ने विराटनगर भन्सार प्रमुख ज्ञानेन्द्र ढकालले बताउनुभयो। नाकामै कडाई गरेपछि भन्सार राजस्व असुली र स्थानीय बजारमा चहल पहल बढ्ने विश्वास गरिएको उहाँको भनाइ छ। विराटनगर भन्सारले गरेको नाकाको कडाईलाई मोरङ व्यापार संघले स्वागत गरेको छ। नाकाको कडाईले विराटनगर बजारमा चहल पहल बढ्ने संघका अध्यक्ष नवीन रिजालले बताउनुभयो।
खोटाङको दिप्लुङ चुइचुम्मा गाउँपालिकामा पाठेघरको समस्या भोगिरहेका महिलाहरूलाई उपचारको व्यवस्था मिलाइएको छ। वडै पछि प्रजनन स्वास्थ्य जाँच शिविर आयोजना गरी पाठेघर समस्या पहिचान भएका 16 जनालाई काठमाडौँ थापाथली स्थित प्रसुति गृह पठाइएको गाउँपालिकाले जनाएको छ। गाउँपालिका उपाध्यक्ष अरुणा थापा मगरले उनीहरूको निशुल्क उपचार गर्न लागि बताउनुभयो। शल्यक्रिया नै गर्नुपर्ने अवस्थाका बिरामी लिएर उपाध्यक्ष थापा मगर, सिनियर अनमी निरीक्षक चन्द्रमाया राई, महिला विकास निरीक्षक ओमसरा राई लगायत काठमाडौँ आएका छन्।
साथीको हत्या गरेको अभियोगमा धनुषाबाट दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जनकनन्दनी गाउँपालिका 2 का 18 वर्षीय कैफ नदाफको हत्या गरेको अभियोगमा 30 वर्षीय सहमत नदाफ र 22 वर्षीय जाकिस नदाफलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रञ्जन अवालले बताउनुभयो। बियर खाएपछि पैसा तिर्ने विषयमा विवाद हुँदा उनीहरूले चक्कुले घाँटी रेटेर नदाफको हत्या गरेको खुलेको प्रहरी नायब उपरीक्षक अवालले जानकारी दिनुभयो। नदाफको उपचारका क्रममा भारतको जयनगरमा मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच साथीको हत्या गरेको आरोपमा झापाको भद्रपुर नगरपालिका 2 का 30 वर्षीय कमान सिंह राई पक्राउ परेका छन्। भद्रपुर 2 निवासी 35 वर्षीय गंगा राईको हत्या गरेको अभियोगमा कमानलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
अर्घाखाँचीमा बाँदरको आतंक रोक्न कुकुर परिचालन गरिएको छ। खेतबारीमा अन्नबाली, फलफूल र तरकारी बाँदरले नोक्सान गरेर हैरान पारेपछि यसको रोकथामका लागि हिजोबाट कुकुर परिचालन गरिएको पाणिनी गाउँपालिका 2 का वडाध्यक्ष चन्द्रकान्त पौडेलले बताउनुभयो। खेतबारीमा काँडेतार लगाएर पनि बाँदरबाट बाली जोगाउने उपाय अपनाइएको थियो, तर केही गरे पनि बाँदर नियन्त्रण नभएपछि त्यहाँ कुकुर परिचालन गरिएको हो।
नवलपरासी पूर्वमा गैराती मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। दुर्घटनामा परी मध्यबिन्दु नगरपालिका 11 बस्ने 30 वर्षीय अनिल विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गैराती 1 बजेतिर मध्यबिन्दु 11 दमार चोक स्थित भित्री सडकमा लु 76 प 1621 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइते मध्ये मोटरसाइकलमा पछाडि सवार विकको उपचारका क्रममा गैराती मृत्यु भएको हो।
पोखराको सूर्यदर्शन सहकारी पीड़ितले संसदीय समितिमा ज्ञापन पत्र बुझाएका छन्। सूर्यदर्शन बचत पीड़ित संघर्ष समितिका संयोजक किरण श्रेष्ठ लगायतले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ालाई ज्ञापन पत्र बुझाएका हुन्। संयोजक श्रेष्ठले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रभावित पीड़ित निक्षेपकर्ताहरूको बचत फिर्ता गराउने व्यवस्था मिलाउन समेत आग्रह गर्नुभएको छ। ज्ञापन पत्रमा 18,700 बचतकर्ताको 1 अर्ब 40 करोड़ रुपियाँ फिर्ता गर्न बाँकी रहेको उल्लेख छ।
गायिका मेनुका पौडेललाई वीरगंजमा सम्मान गरिएको छ। वीरगंजको नगरसभा गृहमा आयोजित समारोहमा 51,000 रूपियाँ राशि सहितको लता मंगेशकर संगीत पुरस्कारबाट पौडेललाई सम्मानित गरिएको हो। वीरगंज महानगरपालिकाका मेयर राजेशमान सिंह र वीरगंज स्थित भारतीय महावाणिज्य दूतावासका महावाणिज्य दूत देवी साहे मिनाले पौडेललाई सम्मान पत्र सहित नगद पुरस्कार प्रदान गरेका थिए। सम्मानित भएपछि पौडेलले लता मंगेशकरको नामबाट स्थापित पुरस्कार पाउँदा खुसी लागेको बताइन्। वीरगंज महानगरका मेयर सिंहले व्यक्तिगत रूपमा पौडेललाई प्रोत्साहन स्वरूप 51,000 रूपियाँ समेत प्रदान गरेका छन्।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। चारवटा स्थानीय तह रहेको मुगुमा तीनवटा पालिका भने अस्पताल विहीन छन्। केन्द्रको अधिकार विकेन्द्रीकरण गर्दै स्थानीय तह सञ्चालनमा आएको 6 वर्ष पूरा भइसक्दासम्म पनि मुगुको सोरु खत्याङ र मुगु कार्मारोङ गाउँपालिकामा अस्पताल बन्न सकेको छैन। अस्पताल सञ्चालन गर्ने जिम्मेवारी पालिकाको भए पनि अस्पताल बन्न नसक्दा सामान्य औषधि उपचारका लागि पनि स्थानीय जिल्ला बाहिर जानुपर्ने बाध्यता छ। जिल्लाको छायानाथ रारा नगरपालिकामा एकमात्र 15 शैय्या क्षमताको अस्पताल भए पनि स्वास्थ्य सेवा पर्याप्त छैन। थप विवरणसहित मुगु सहकर्मी राजबहादुर साईको एक सामग्री।
मुगु जिल्लाको चारवटा स्थानीय तह मध्ये तीनवटा गाउँपालिकामा अस्पताल विहीन छ। स्थानीय संरचना सञ्चालन भएको 6.5 वर्षसम्म पनि तीन पालिकामा अस्पताल सञ्चालन नगर्दा स्थानीयलाई औषधि उपचारमा कठिनाई भएको छ। छायानाथ रारा नगरपालिकामा एकमात्र 15 शैय्या अस्पताल भए पनि सोरु, खत्याड र मुगुम कार्बन गाउँपालिकामा अस्पताल नहुँदा जटिल प्रकारका बिरामीलाई औषध उपचार गर्न समस्या भएको छ। नेपाल सरकारले प्रत्येक स्थानीय तहमा 15 शैय्या अस्पताल बनाउने निर्देशन जारी गरी शिलान्यास गरिएका उक्त अस्पताल सञ्चालनमा नआउँदा स्थानीयलाई उपचारमा कठिनाई भएको छ। सोरु गाउँपालिकामा 3 वर्ष अघि सिप तारापानीमा शिलान्यास भएको 10 शैय्या अस्पताल अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। अस्पताल निर्माणका लागि संघीय सरकारबाट 11 करोड बजेट विनियोजन गरी निर्माण कार्य सुरु गरिएको भए पनि अहिलेसम्म काम पूरा हुन सकेको छैन। करिब 18,000 जनसङ्ख्या र 11वटा वडा रहेको सोरु गाउँपालिकामा अहिले एउटा समेत अस्पताल नहुँदा बिरामीलाई डाक्टरको मुख देख्न गाह्रो भएको छ। गाउँपालिकामा अस्पताल नहुँदा उपचार गर्न समस्या, उपचार गर्न जिल्ला अस्पताल पुग्नु परेको सोरु गाउँपालिकाका स्थानीय धनरूप बुढाले बताए। सोरु गाउँपालिकामा का करिब 55वटा बस्तीमा स्थानीय जटिल रोग उपचारको लागि एक दिन हिँडेर स्थानीयवासी जिल्ला अस्पताल पुग्ने गरेका छन्। सोरु गाउँपालिकालाई लक्षित गरी सिप तारापानीमा दसैँ अस्पताल निर्माण कार्य भइरहेको सोरु गाउँपालिका अध्यक्ष धर्मराज साईले बताउनुभयो। भौगोलिक विकटता मानिएको मुगम कार्बन गाउँपालिकामा पनि अहिलेसम्म अस्पताल बन्न सकेको छैन। उक्त गाउँपालिकामा पनि अस्पताल निर्माणका लागि संघीय सरकारले 10 करोड बजेट निकासा दिए पनि अहिलेसम्म निर्माण कार्य अल्पत्र परेको छ। 9वटा वडा र 6600 जनसङ्ख्या रहेको मुगम कार्बन गाउँपालिकाले 4 वर्षसम्म गाउँपालिकाले पनि 6.5 वर्षसम्म एउटा अस्पताल निर्माण कार्य विस्तार गर्न सकेको छैन। बिरामीलाई उपचार गर्न मुस्किल भएको छ। सोरु गाउँपालिकामा स्वास्थ्य चौकी 5वटा, स्वास्थ्य केन्द्र 4वटा, 2वटा सामुदायिक स्वास्थ्य केन्द्र भए पनि अस्पताल नहुँदा जटिल रोगको उपचार गर्न जिल्ला अस्पताल पुग्ने गरेका छन्। खतियार गाउँपालिकामा पनि अहिलेसम्म एउटा पनि अस्पताल बन्न सकेको छैन। जटिल रोगको उपचार गर्न त्यहाँका स्थानीयवासी बाजुरा, कोल्टी, जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुग्न बाध्य छन्। खतियार गाउँपालिकामा अहिलेसम्म 10वटा शय्या अस्पतालको सञ्चालन नगर्दा बिरामीलाई औषध उपचार गर्न गाह्रो भएको स्थानीयको दुखेसो छ। सरकारले गाउँपालिकामा बनाउने भनेको दसैँ अस्पताल अहिलेसम्म टुङ्गो लागेको छैन। खतियार गाउँपालिकामा स्थानीय अझै आधारभूत स्वास्थ्य केन्द्रबाट वञ्चित हुनु परेको छ। खतियार गाउँपालिकामा 10 शय्या अस्पताल सञ्चालन गर्न ढिलाइ हुँदा बिरामीलाई औषध उपचार गर्न गाह्रो भइरहेको वडा अध्यक्ष हेमराज मल्लले बताए। उक्त गाउँपालिकामा प्राथमिक स्वास्थ्य केन्द्र 1, आधारभूत स्वास्थ्य केन्द्र 4 र सामुदायिक स्वास्थ्य केन्द्र 5वटा भए पनि बिरामीलाई औषध उपचार गर्न पालिका बाहिर जानुपर्ने अवस्था छ। त्यसैगरी मुगुको 3 गाउँपालिकामा अस्पताल नहुँदा घटना भई मृत्यु भएका व्यक्तिलाई पनि पोस्टमार्टम गर्न जटिल समस्या हुने गरेको छ। सुरक्षाकर्मी र परिवारले मृतकको लास बोकेर जिल्ला अस्पताल पुर्याउन बाध्य छन्। मुगु जिल्लाको दुर्गम मानिएको सोरु खतियार र मुगुम कार्बन गाउँपालिकामा स्थानीयलाई चिकित्सकको मुख देख्न मुस्किल भएको छ। रेडियो कान्तिपुरका लागि राजेश साई, मुगु।
जुम्लामा 3 वर्षपछि मार्सी धान रोप्ने तयारीमा किसान जुटेका छन्। सिंचाई सुविधा बन्द भएपछि खेतमा जौं, गहुँ र सिमी रोप्दै आएका किसान कुलो बनेपछि मार्सी धान रोप्ने तयारीमा जुटेका हुन्। कुलो भत्किँदा सिंचाई व्यवस्थापन नभएपछि किसानलाई मार्सी धान रोप्न कठिनाई हुँदै आएको थियो। सिंचाई डिभिजन कार्यालय जुम्लाले रकम विनियोजन गरेर मार्सी धान रोप्ने समयमा कुलो निर्माण सम्पन्न गर्ने तयारी गरेको प्रसंगसहित जुम्लाबाट सहकर्मी देवी बुढाको रिपोर्ट।
पहिरोले ठिन्के कुलो बगाइदिएपछि जुम्ला चन्दनाथ नगरपालिका भित्रका 3 गाउँका किसानहरूले 3 वर्षदेखि मार्सी धान रोप्न पाएका छैनन्। उनीहरूले सिंचाई व्यवस्थापन हुन नसक्दा जौ, गहुँ र सिमी लगाउने गरेका छन्। जुम्ला चन्दनाथ नगरपालिका 1 आचार्यवाडाका रामबहादुर नेपालीले खेतमा मार्सी धान रोप्न नपाएको 3 वर्ष बितिसकेको छ।
यतिका वर्षसम्म पनि मार्सी धान रोप्न नपाउँदा उनको परिवार निकै निराश देखिन्छ। अविरल वर्षासँगै आएको पहिरोले ठिन्के कुलोको विभिन्न खण्डमा क्षति पुर्याएपछि 3 वर्षदेखि मार्सी फल्ने फाँट बाँझो छ। भत्किएको खण्डमा सजिलै तरिकाले कुलो बनाउन सकिने अवस्था छैन। सरकारले कुलो बनाइदिन समयमै बजेट दिएन। रामबहादुरले भन्नुभयो, 3 वर्षको गुहारपछि अहिले 60 लाख बजेट आइपुगेर काम सुरु भइरहेको छ। तर रोपाई हुँदासम्म कुलो बन्ने नबन्ने भन्ने कुनै ग्यारेन्टी छैन। कुलो बनेर खेतमा मार्सी धान रोप्ने अवस्था आउने आशा किसानहरूको छ।
समस्या मान्छेले अरू त्यही मार्सी धान नपाएर अब के गर्ने, अन्त अन्त गएर किनेर खानु पऱ्यो, हुँदैन।
रामबहादुरको 6 मोरी खेतमा मार्सी धान झुलिरहेको थियो। वर्षका 6 महिना मार्सी धानले धानिरहेको अनुभव सुनाउँदै रामबहादुरले भन्नुभयो, अहिले धान फल्दैन, ज्याला मजदुरी गरेर गुजारा चलाइरहेका छौं। ठिन्के कुलोले भण्डारी बाडा, आचार्य बाडा र तरीचौरको जिउलोमा सिंचाई भइरहेको छ। मार्सी धान र चामलको बजारमा अधिक माग बढिरहेको बेला खेत बाँझै देख्दा मन खिन्न हुने गरेको दुखेसो रामबहादुरको छ। कुलोको नियमित रेखदेख र खेतमा सिंचाई व्यवस्थापन गर्दै आइरहेका कर्णसिंह कुलाल पनि पहिरोले कुलो भत्काउँदा सयौं किसानहरूको गाँस खोसिएको बताउनुहुन्छ। उहाँका अनुसार 3 गाउँका 872 मुरी खेत बाँझै रहेको छ। 3 वर्षदेखि मार्सी धान लगाउन सकिरहेको अवस्था छैन।
872 मुरी खेत हो, त्यसमा यो 200 मुरी जति भाँचकुलामा गएको छ होइन, 672 मुरी खेत 200 घर दुरीलाई महिना वर्ष लागिरहेको छ, अहिले ऊ पनि धेरै ठाउँ भइरहेछ। अहिले त सिमी भएर बेच्छौँ हजुर।
जुम्ला सदरमुकाम खलङ्गादेखि पातरासी जाने सडक बनाउँदा थर्किएको जमिनमा वर्षाले पहिरो गएको हो। पहिरो सहजै पन्छाउन नसकिने र पहिरो पन्छाउनका लागि बजेट नभएकोले खेतहरू बाँझै राख्नु परेको गुनासो किसानहरूको छ। 200 घरधुरीका किसानहरू मार्सी फलाएर स्वाद लिइरहेका थिए। अहिले बजारको सेतो चामल किनेर खानु परेको उनीहरूले बताइरहेका छन्। कर्णसिंहका अनुसार यो पटक सिंचाई डिभिजन कार्यालय जुम्लाले 60 लाख रुपैयाँ विनियोजन गरेर कुलो बनाइरहेको छ। यो पटक मार्सी धान रोप्ने तयारी गरिरहेका छौं। उहाँले भन्नुभयो, यो पटक पनि धान रोप्न नसकिए किसानहरूलाई राम्रो नहुने देखिन्छ। उहाँका अनुसार 16 मोरी खेतमा जौ, गहुँ र सिमी रोपिएको थियो, तर जौ गहुँ उत्पादन हुन सकेन। सिमी बेचेर 16,000 रुपैयाँ कमाएको उहाँले अनुभव सुनाउनुभयो। 4 किलोमिटर टाढाको कोटाभिरदेखि सिंचाई कुलो निर्माण भइरहेको छ। जुम्ला चन्दनाथ 1 थ्याइत बाडाकी नानी थ्याइत 3 वर्षदेखि मार्सी धान खेतमा रोप्न नपाउँदा निकै निराश छन्। आसपासका छिमेकीहरू मार्सी धान रोपिएको बेला उनको खेत बाँझो देख्दा मन नै खिन्न हुने गरेको उहाँको भनाइ छ। कुलो सडकले भत्काइदियो, सरकारवाला निकायले कुनै पहल नै चाल दिएनन्। उहाँले भन्नुभयो, हामी किसानहरू बाँझो खेत हेर्दै ठिक्क छौं।
भोटकाले यो काम उजाडियो र त्यो हामी काममा 2 वर्ष बाँझो भयो, हामीले रोप्न नपाएको, भात खान नपाएको। अहिले पनि अझै बाँझो भएपछि सिमी यो सालमा हुन्न भने थिए, अहिले रोपाइ भएपछि काहीँ भात खान पाउँछ कि भनेर अहिले आशा लिएका छौँ। यो रोड पनि बनिएपछि भात खान पाउँछ भने आशा लिएछ, बनिएन भने चाहिँ अझै पनि बनिएन भने चाहिँ भात खान पाउन कि भन्ने अलिकति हामीलाई निराश लागेको छ। लागिपट्टि गर्दैछौँ, अब बनिन्छ कि बनिन्न।
उहाँको 8 भारी खेतमा धान रोप्न छोडिएको छ। 6 जनाको परिवारलाई ढुक्कसँग मार्सी चामलले धानिरहेको बेला धान रोप्न छोडेपछि अहिले संकटमा पुगेको छ। उहाँले भन्नुभयो, कुलो भत्काएपछि बजारिया चामल किनेर खानु बाहेकको विकल्प छैन। हामीलाई कुलाले परनिर्भर बनाइदियो। जिल्ला समन्वय समितिका प्रमुख गौरीनन्द आचार्यले झण्डै 3 वर्षको पहलपछि यो वर्ष 60 लाख रुपैयाँ छुट्याएको बताउनुभयो। किसानहरू यो पटक पनि धान रोप्न नपाउने हुँ कि भनेर आत्तिएका छन्, तर समयमै कुलो बनाएर मार्सी धानको रोपाई गर्ने गरी काम भइरहेको छ। यो पटक बाँझो खेतहरूमा लह लह धान झुल्ने अपेक्षा गरिएको समन्वय प्रमुख आचार्यले बताउनुभयो। रेडियो कान्तिपुरका लागि म डिबी बुढा, जुम्ला।
कर्णाली प्रदेशका यी प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। बागलुङमा पर्यटकीय गन्तव्य चिनाउन क्यूआर कोड प्रयोग सुरु भएको छ। बागलुङका 11 पर्यटकीय गन्तव्यलाई क्यूआर कोड मार्फत अध्ययन गर्न सकिने व्यवस्था गरिएको छ। नेपाली र अंग्रेजी भाषामा ती क्षेत्रको विस्तृत विवरण क्यूआरमा समावेश गरिएको छ। बागलुङ नगरपालिका र नगर पर्यटन विकास समितिको अगुवाईमा गन्तव्यलाई QR code मार्फत अध्ययन गर्न सकिने गरी व्यवस्थापन मिलाइएको छ। थप जानकारी सहित सहकर्मी प्रकाश बरालको रिपोर्ट।
बागलुङ नगरपालिका र नगर पर्यटन विकास समितिको अगुवाईमा 11वटा गन्तव्यलाई QR code मार्फत अध्ययन गर्न सकिने व्यवस्था मिलाइएको छ। QR heritage mapping तथा स्टोरी टेलिङ कार्यक्रम मार्फत गन्तव्यको अवस्था, इतिहास, भौगोलिक दूरी, त्यहाँसम्म पुग्ने सडक लगायतको जानकारी लिन सकिन्छ। नेपाली र अङ्ग्रेजी भाषामा ती क्षेत्रको विस्तृत विवरण क्यूआरमा समावेश गरिएको छ। यसरी सूचना लिँदा पर्यटकले आफ्नो समय समेत व्यवस्थापन गरेर भ्रमणमा निस्कन सक्ने बागलुङ नगरपालिकाका उपप्रमुख राजु खड्काले बताउनुभयो। कुन स्थानमा घुम्ने, त्यसको महत्व के हो भन्ने कुरा पर्यटकले क्यूआर कोडबाटै जान्न सक्ने भएको खड्काले जानकारी दिनुभयो। एउटा गन्तव्यमा पुगेको पर्यटकले त्यसको इतिहास बुझेपछि अर्कोको दूरी हेरेर आफै घुम्न जान सक्ने समेत खड्काको भनाइ छ। त्यसका लागि बागलुङबाट पाइने सार्वजनिक यातायातको अवस्थाबारे समेत जानकारी पाउन सकिन्छ। बागलुङ कालिका भगवती मन्दिर क्यूआर कोडको पहिलो सूचीमा छ। समितिको नाम सूचीकरण गर्न बनेको उपसमितिले ती गन्तव्यको इतिहास, महत्व र त्यहाँ पुग्ने पर्यटकको संख्याको आधारमा पहिलोदेखि 11औं नम्बरसम्ममा सूचीकरण गरेको थियो। सबैभन्दा धेरै भक्तजन र पर्यटक पुग्ने भएकोले कालिका मन्दिर पहिलो सूचीमा परेको हो। त्यसपछि बलेवा स्थित कालभैरव स्थान, शालिग्राम सङ्ग्रहालय, पञ्चकोट, मालिका र सिगाना स्थित रानी भूमे मन्दिर समेत सूचीकरण गरिएको हो। अन्तर्राष्ट्रिय कृष्ण भावनामृत केन्द्र इस्कोन, भकुण्डे स्थित बराहताल, यहाँको गौरीधाम शिव मन्दिर, रायडाँडामा रहेको बौद्ध गुम्बा र तित्याङमा रहेको मनोकामना मन्दिर समेत क्यूआर कोडमा सूचीकरण गरिएको हो। नगर प्रमुख वसन्त कुमार श्रेष्ठले अब पर्यटक पनि स्मार्ट बन्नुपर्छ भन्ने यो सन्देश भएको बताउनुभयो। नगरभित्रका पर्यटकीय गन्तव्यको सूचीकरणमा 3 दर्जन बढी स्थान सूचीकरण भएको र पहिलो चरणमा 11वटाको क्यूआर बनाइएको श्रेष्ठको भनाइ छ। पहिलो चरणमा भएका ती स्थानको प्रचार प्रसारपछि क्रमशः अन्य स्थानको पनि क्यूआर कोड बनाइनेछ। सारङ्ग सर्भिस प्रालीले यो क्यूआर कोड बनाएको हो। त्यसका लागि टिम लिडर दिवाकर रिजालको नेतृत्वमा आएको प्राविधिक टोलीले ती सबै गन्तव्यमा पुगेर तस्बिर र भिडियो खिच्नुका साथै ती गन्तव्यको इतिहास, भौगोलिक अवस्था, हालसम्म भेटिएका तथ्य र प्रमाण लगायतको सामग्री सङ्कलन गरेको थियो। ती सबै सामग्री क्यूआर मार्फत पढ्न सकिन्छ। क्यूआर भित्र नगरपालिकाको नक्सा र गन्तव्यबारे थप जानकारी दिने गरी दुईवटा खण्ड राखिएको छ। प्रचार प्रसारका लागि कागजी रूपमा ब्रोसर पनि बनेको छ। ब्रोसरमा समेत क्यूआर कोड राखिएको हो। केही समय अघिदेखि होटल व्यवसायी सङ्घले पनि पर्यटकीय गन्तव्यको सूचीकरण गर्न माग गरेको थियो। पोखरामा आएका पर्यटकलाई बागलुङ आउने बनाउन अब यो अभियानले साथ दिने नेपाल होटल व्यवसायी महासङ्घ गण्डकीका अध्यक्ष अर्जुन चोखालले बताउनुभयो। डिजिटल जमाना भएकोले प्रविधियुक्त बनाउँदा प्रचार प्रसार समेत बढ्ने सरोकारवालाको भनाइ छ। रेडियो कान्तिपुरका लागि प्रकाश बराल, बागलुङ।
गण्डकी प्रदेशको यो प्रसंगपछि अब कोशी प्रदेशको प्रसंग। सरकारसँग पैसा हुँदा निर्माण व्यवसायीले काम नगर्ने अनि व्यवसायीले काम गर्दा सरकारले भुक्तानी दिनै नसक्ने समस्याको मारमा छन् कोशी प्रदेश सरकार मातहतका अधिकांश आयोजना। पाँचथरको सदरमुकाम फिदिम र कुम्याक गाउँपालिका केन्द्र यासोकलाई जोड्ने सरखण्डे यासोक सडक खण्ड पनि यस्तै समस्याले थलिएको छ। पहिले पैसा हुँदा निर्माण व्यवसायीले काम गरेनन्, अहिले काम सकिनै लाग्दा भुक्तानी दिने पैसा नै छैन। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतमको रिपोर्ट।
व्यवसायी र योजना कार्यान्वयन गराउने निकायको तालमेल हुन्थ्यो त फिदिम 4 निम्बु खोला हुँदै कुम्माक गाउँपालिका केन्द्र यासोक जोड्ने 11.5 किलोमिटर सडक 2 वर्ष अगावै कालोपत्रे भइसक्थ्यो। तर योजना कार्यान्वयन गर्ने र गराउने दुवै पक्षको तालमेल नमिल्दा 2078 साल असार मसान्तभित्रै सक्ने गरी 2076 सालमा सम्झौता भए पनि त्यस अवधिमा सुरु नै गरिएन। कालोपत्रेका लागि सम्झौता च्याङमिला लामा जेबीसँग भएको छ। निर्धारित समयमा काम नभएपछि दुई पटक म्याद थपियो। व्यवसायीले हिजो आज कालोपत्रे गर्ने कामलाई तीव्रता दिएका छन्। यद्यपि कार्यान्वयन गर्ने जिम्मेवारी पाएको पूर्वाधार विकास कार्यालय भुक्तानी गर्न सक्ने अवस्थामै छैन। पूर्वाधार विकास कार्यालयका प्रमुख राजन राज रेडी।
कालोपत्रेको कार्य, यो सडकको सम्पन्न गर्ने कार्य हामी यही चैत मसान्तभित्र समयभित्रै चाहिँ सम्पन्न गर्ने लक्ष्य राखेको छौँ र अहिलेको प्रगति हेर्दाखेरि यसको भौतिक प्रगति एराउन्ड चाहिँ 70% भइसकेका छन् र हामी लगभग अरू स्ट्रक्चरका कामहरू हामी सम्पन्न गरिसकेका छौँ। हामी कालोपत्रेकै चरणमा छौँ।
पूर्वाधार कार्यालयमा तत्काल भुक्तानी दिन सक्ने अवस्थाको 4 करोड रुपैयाँ मात्रै बजेट छ। सबै काम सक्दा 20 करोड रुपैयाँ आवश्यक पर्छ। निर्माण व्यवसायी पेम्बा लामा।
तपाईँको हाम्रो चैत मसान्तसम्म सिद्धाउने लक्ष्य हो र अर्को कुरा हाम्रो बजेटको पनि अलिकति समस्या छ। त्यो बजेट आएन भने के हुन्छ, अब मैले पनि धान्न सक्छु सक्दैन थाहा छैन। लगभग प्रोजेक्ट सिद्धाउनु त हाम्रो 20 करोड जति लगभग।
20 करोड चाहिँ आवश्यक पर्छ।
आवश्यक पर्छ।
प्रादेशिक सडक सञ्जाल गुरु योजना समेत समेटिएको यो सडक प्रदेश सरकारको जिल्ला सदरमुकाम र पालिका केन्द्र जोड्ने प्राथमिकतामा छ। 60 करोड 92 लाख रुपैयाँको लागतमा ठेक्का सम्झौता भएको सडक डीबीएम प्रिमिक्स प्रविधि मार्फत कालोपत्रे हुँदैछ। कामलाई गुणस्तरीय बनाउन सडक क्षेत्रका जनप्रतिनिधि पनि निरन्तर अनुगमनमा छन्। कुम्मायक 4 का वडाध्यक्ष फगेन्द्र सम्बाहाम्फे।
सुरुदेखि नै मेरो चाहिँ फिल्ड जस्तै नै हो र मेरो कार्यक्षेत्र पनि यता परेकोले म दैनिक अनुगमन गरिरहेको छु र सरसहयोग पनि गरिरहेको छु।
फिदिम 4 सरखण्डेदेखि यासोक जोड्ने यो सडकबाट कालोपत्रेको काम सकिँदा कुमायक गाउँपालिकाका मात्रै 21,000 नागरिक लाभान्वित हुन्छन्। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, कुमायक गाउँपालिका, यासुक, पाँचथर।
हवस् त, यिनै प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः साँझ 6 बजे विभिन्न प्रदेशका सामग्री, विभिन्न जिल्लाका सामग्री समेटिएको प्रसंगसहित प्रदेश विशेष लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। म दीपशिखा बिदा हुन्छु। नमस्कार।